यहाँ छ। अब यहीँनिर शीतगङ्गामा जिरो देखिएको छ। अघिदेखि हेर्नुहोस् है, शीतगङ्गा नगरपालिकामा उच्च माध्यमिक तहको मतलब 11-12 को बच्चाहरू चाहिँ नि जिरो देखिएको छ। दलित जनजाति समूह आइपुग्दा शून्य देखिएको छ। पैठण 2 8 1 2 यस्तो 4 देखिएको छ। यो भएको के हो भने हाम्रो 12 को बच्चाहरूले जाँच के अरे उ गरिसकेको, जाँच दिएर निस्किसकेको, 11 को भर्ना नभइसकेको अवस्था र उनीहरूले चाहिँ तथ्याङ्क उपलब्ध नगराएको कारणले फ्ल्यास रिपोर्टमा नभरेको कारणले यसो देखाएको। यो चाहिँ शून्य चाहिँ होइन। फ्ल्यास रिपोर्टमा उनीहरूले 11-12 को बच्चाहरू चाहिँ नभर्दाको कारणले यो चाहिँ नतिजा देखिएको हो। र अहिले पछि शिक्षा विभागले के भनेको छ भने 11 को रजिस्ट्रेसन भर्दासम्मको तथ्याङ्क लिएर यसमा जोड्नु होला भनेर चाहिँ भनेको छ। हामी यसमा चाहिँ गर्छौँ, अहिले रजिस्ट्रेसन हुँदासम्मको लिएर चाहिँ यसमा काट्छौँ हामीले।
यो हाम्रो 73को एसईको चाहिँ अवस्था हो। अब अलिकति यो 4देखि 3.6देखि 4सम्मको जिपिए चाहिँ हाम्रो जम्मा 31 जना विद्यार्थीहरू छन्। अब यो चाहिँ संस्थागत समेतको, तर सामुदायिक अवस्था धेरै कमजोर छ। अब हामीलाई यहीँ चाहिँ अब अरू हाम्रा चाहिँ भौतिक कुराहरू, अरू संस्थागत कुराहरू त धेरै ठिक भए। अब शैक्षिक अवस्थामा चाहिँ हाम्रो यो चाहिँ मुख्यतः एसईको चाहिँ अन्तिम नतिजालाई आधार मानेर हामीले चाहिँ बढी मूल्याङ्कन गर्ने गर्छौँ र समग्रमा हेर्दाखेरि हाम्रो यो चाहिँ यसको नतिजामा अहिले अलिकति बढिया छ। विद्यालय तहको सामुदायिक विद्यालयको नतिजा चाहिँ सिकाइ उपलब्धि हेर्ने हो भने 47बाट हाम्रो चाहिँ 52मा चाहिँ 52 औसत 52 पुगेको छ। अलि समस्याको विषय अब हामीलाई चाहिँ यहाँ रहेको छ र यसपछि हामी चाहिँ अब यसलाई सुधार गर्नको लागि पनि के के गरेका थियौँ भन्ने कुरो चाहिँ हामी अलि अगाडि जान्छौँ। यो हाम्रो 72को 49.3 थियो, अहिले 52.92 रहेको छ सबै विषयको। र मुख्य कोर विषयहरू गणित, विज्ञान, अङ्ग्रेजी अनि नेपाली, सामाजिकको चाहिँ 50.07 चाहिँ प्रतिशत चाहिँ हाम्रो चाहिँ रहेको छ, उपलब्धि छ। र यो साक्षरता हाम्रो पुरानै हो, यसमा हामीले अपडेट चाहिँ गरेका छैनौँ। अपडेट गर्नको लागि चाहिँ पुनः घरधुरी सर्वेक्षण गर्नुपर्ने भएको हुनाले यसमा अलिकति त्यो खर्चको हामीलाई चाहिँ त्यो छैन र हामीले अलिकति यसलाई पछिल्लो यो निरन्तर शिक्षाका कक्षाहरू चलाउँदाखेरिको चाहिँ सङ्ख्या चाहिँ घटाएर निकाल्न त सकिन्छ, तर त्यति चाहिँ अथेन्टिक चाहिँ हुँदैन। हाम्रो त्यो एउटा सामान्य तथ्याङ्ककै हिसाबले हेर्नलाई चाहिँ हुन्छ, तर वास्तविकता कति छ त भन्ने कुरो चाहिँ पत्ता लगाउनलाई अलिक गाह्रो हुन्छ।
जिल्ला घोषणा हुँदाखेरिको चाहिँ साक्षरता।
अब स्थानीय तहहरूले उसको गाउँ शिक्षा र नगर शिक्षा योजना बनाउने बेलामा हाउसहोल्ड सर्वे गर्छन्, त्यति बेलाको चाहिँ ऊ चाहिँ एकुरेट आउँछ।
अब यो हाम्रो बेरुजुको हो चाहिँ कार्यालयतर्फ बेरुजु हाम्रो चाहिँ शून्य छ कार्यालयतर्फको चाहिँ, तर कार्यक्रमतर्फको हाम्रो 3 करोड चाहिँ 24 लाख रुपियाँ चाहिँ यो विद्यालय भवन निर्माणको हो। यो बहुवर्षीय भवन निर्माणहरू हाम्रो चाहिँ 2 वर्ष लाग्ने भएको हुनाले अघिल्लो वर्षको रहेको बेरुजु हो। चाहिँ बेरुजुको अवस्थामा चाहिँ पश्चिमाञ्चलमा हाम्रो जिल्ला चाहिँ सन्तोषजनकै रहेको छ। 72-73सम्मको कार्यालयतर्फ बेरुजु शून्य छ भने यो कार्यक्रमतर्फको बेरुजु हो। अब अलिकति हामीले थालेका प्रयासहरू र यसबाट थोरै चाहिँ भएका प्रगतिहरू, यो शिक्षकले प्रवाहसँग र प्रवाहले स्रोत केन्द्र र स्रोत केन्द्रले जीसीकामा मासिक रूपमा आफूले सम्पादन गरेका कार्यको नियमित प्रस्तुतिकरण चाहिँ हामीले यो स्रोत केन्द्र स्तरमा 18वटा स्रोत केन्द्रमा चाहिँ समूह विद्यालयले त्यो महिनाभरि के के काम गर्यो आफूले प्रेजेन्टेसन गर्छ, प्रतिवेदन बुझाउँछ र स्रोत व्यक्तिले त्यसलाई चाहिँ एकीकृत गरेर चाहिँ जिल्ला शिक्षा कार्यालयमा प्रतिवेदन बुझाउने चाहिँ गरेको छ। र शैक्षिक सत्र 73मा 1 देखि 5 कक्षामा हामीले निरन्तर विद्यार्थी मूल्याङ्कन जो हाम्रो पाठ्यक्रमले व्यवस्था गरेको तर कार्यान्वयन तहमा नआएको निरन्तर विद्यार्थी मूल्याङ्कनलाई हामीले शैक्षिक सत्र 2073मा चाहिँ अनिवार्य रूपमा चाहिँ कार्यान्वयन गराएका छौँ र यसको अवस्था पनि त्यति चाहिँ सन्तोषजनक चाहिँ देखिएको छैन। कारण के भने यसको प्रयोगमा र चाहिँ शिक्षकहरू त्यति चाहिँ ट्रेन नहुँदाखेरि र निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य मूल मर्म के हो भन्ने कुरोमा पनि अन्यता हुनाले अलिकति केही चाहिँ समस्या देखिएको छ। र यसलाई हामीले यो शैक्षिक सत्रमा सबै शिक्षकलाई आधारभूत तहमा अध्यापन गर्ने सबै शिक्षकलाई चाहिँ हामीले चाहिँ कम्तीमा 2 दिनको निरन्तर विद्यार्थी मूल्याङ्कन र चाहिँ लेटर ग्रेडिङ सम्बन्धी चाहिँ 2 दिनको ट्रेनिङको व्यवस्था गरेका छौँ। जस चाहिँ अब आगामी शैक्षिक सत्रबाट यसको चाहिँ सुधार चाहिँ आउँछ होला जस्तो लागेको छ हामीलाई।
र कक्षा 1 देखि 9 सम्म चाहिँ लेटर ग्रेडिङमा चाहिँ नतिजा चाहिँ प्रकाशन गर्ने गरेका छौँ। र यो चाहिँ हामीले सायद चाहिँ पश्चिमाञ्चलकोमै हामी चाहिँ पहिलो हो। र कक्षा 8 को नतिजा पनि हामीले लेटर ग्रेडिङमै प्रकाशन गरेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ ग्रेड सिट चाहिँ उपलब्ध गराइसकेको अवस्था छ। र यो चाहिँ निरीक्षण एवं चाहिँ अनुगमन प्रणालीलाई अलि चाहिँ बढी प्रभावकारी बनाउनको लागि चाहिँ हामीले प्रत्येक महिनाको 1-2 गते जिल्ला शिक्षा अधिकारी लगायत स्रोत व्यक्ति बिनी सहायक समितिको चाहिँ संयुक्त चाहिँ मोनिटरिङ चाहिँ टोली चाहिँ बनाएका छौँ। र यो मोनिटरिङ टोलीले चाहिँ कुनै गाविसलाई पूर्व गाविस, तत्कालीन अवस्थाको गाविस अथवा अहिलेको वडा अथवा कुनै स्रोत केन्द्रलाई चाहिँ टार्गेट गरेर त्यहाँ चाहिँ हामी एकै दिन चाहिँ 5-7 जनाको ग्रुप चाहिँ एउटा विद्यालयमा चाहिँ जान्छौँ र त्यहाँ गएर विद्यालयको समग्र पक्षको चाहिँ हामीले चाहिँ अनुगमन, निरीक्षण, कक्षा अवलोकन, नमुना पाठसम्म प्रदर्शन गर्ने गरेका छौँ। र स्रोत व्यक्तिबाट अनिवार्य रूपमा चाहिँ कम्तीमा कम्तीमा 4वटा चाहिँ नमुना पाठ प्रदर्शन गर्नै पर्छ। मासिक रूपमा 4वटा पाठ चाहिँ अनिवार्य रूपमा चाहिँ नमुना पाठ प्रदर्शन गर्नु पर्यो र अरू चाहिँ कक्षा अवलोकन लगायतका कुराहरू चाहिँ हुने गरेको छ। र अर्को कुरो चाहिँ यो शैक्षिक सरकारहरूको लागि शिक्षा सम्बन्धी नीति निर्देशन, कार्यक्रम कार्यान्वयन विधि, लेखा प्रणाली व्यवस्थापन, निरन्तर विद्यार्थीलाई चाहिँ मूल्याङ्कनलाई समेत हामीले चाहिँ मध्यनजर गरेर अघिल्लो चाहिँ आर्थिक वर्षमा एउटा हाते पुस्तिका जिल्ला शिक्षा कार्यालयले जिल्ला शिक्षा समितिको निर्देशनअनुसार आफ्नै पहलमा चाहिँ हाते पुस्तिका तयार गरेर चाहिँ सबैसँग चाहिँ पुर्याउने चाहिँ काम गरेका छौँ। र शिक्षकले प्रहरसँग, प्रहरले जिल्ला शिक्षा अधिकारीसँग र स्रोत व्यक्तिले जिल्ला शिक्षा अधिकारीसँग चाहिँ कार्य सम्पादन चाहिँ सम्झौता गर्ने र त्यहाँ उल्लेख भएका कुराहरू अथवा जिसिआले गर्नुपर्ने, स्रोत व्यक्तिले गर्नुपर्ने, बिनेले गर्नुपर्ने, शिक्षकले गर्नुपर्ने, प्रहरले गर्नुपर्ने कार्य सम्पादनका कुराहरू, मुख्य मुख्य कुराहरू के के हुन् त्यो चाहिँ अनिवार्य रूपमा चाहिँ सम्झौता गर्ने गरेको र त्यसको चाहिँ प्रतिवेदन चाहिँ हामीले चाहिँ जिल्ला शिक्षा कार्यालयमा चाहिँ पेश गर्ने चाहिँ गराइएको छ। र शैक्षिक कार्यक्रमलाई प्रभावकारी हुने चाहिँ उसमा चाहिँ हामीले पालिकागत रूपमा गोष्ठी अनि पूर्व बैठक अन्तर्क्रिया चाहिँ हामीले पालिकागत रूपमा चाहिँ सञ्चालन गर्ने गरेका छौँ। र अर्को पाटो के रहेको छ भने हाम्रो यो चाहिँ आर्थिक वर्ष चाहिँ 73-74 को मुख्य काम भनेको हामीले दरबन्दी मिलान र विद्यालय समायोजन गर्नको लागि जिल्ला शिक्षा समितिले हामीलाई म्यान्डेट दिएको हो। केही प्राविधिक कारणहरू जस्तै स्थानीय तहको चुनाव लगायतका कुराहरूले हामीलाई चाहिँ यो दरबन्दी मिलान र चाहिँ विद्यालय समायोजन कार्यमा अगाडि बढ्न अलिकति चाहिँ समस्या भएको छ र हामीले अन्तिम प्रतिवेदन चाहिँ तयार गरिसकेका छौँ। र विद्यालयलाई पनि विद्यालय समायोजनको लागि अथवा विद्यालय गाम्नको लागि अथवा चाहिँ तह कक्षा घटाउनको लागि उहाँहरूसँग चाहिँ राय सल्लाह सुझाव चाहिँ माग्ने गरेर चाहिँ त्यसको अन्तिम प्रतिवेदन तयारी गरिसकेका छौँ र यसलाई कार्यान्वयन गर्ने काममा चाहिँ अलिकति ढिलाइ भएको छ। यो सायद चाहिँ अब हाम्रो यो सङ्घ र प्रदेशको चुनाव लगत्तै चाहिँ जिल्ला शिक्षा समितिले यसको चाहिँ कार्यान्वयन चरणमा चाहिँ लैजान्छ। र अर्को कुरा चाहिँ शिक्षकलाई यो चाहिँ शिक्षण सिकाइप्रति बढी जवाफदेही बनाउनको लागि एक शिक्षक एक झोला अनिवार्य रूपमा चाहिँ हामीले चाहिँ कार्यान्वयन गराउन चाहिँ गरेका छौँ। र शिक्षकसँग एउटा डायरी अनिवार्य हुनुपर्छ अनि शिक्षक निर्देशिका अनिवार्य हुनुपऱ्यो, पाठ्यक्रम अनिवार्य हुनुपऱ्यो, पाठ्यपुस्तक अनिवार्य हुनुपऱ्यो र प्रत्येक दिन चाहिँ शिक्षण गर्नुपर्ने मुख्य मुख्य एक्टिभिटिजहरू चाहिँ शिक्षकले चाहिँ आफ्नो डायरीमा चाहिँ डायरी मेन्टेन गर्नुपऱ्यो र त्यसको मासिक चाहिँ प्रतिवेदन तयार गरेर चाहिँ स्रोत केन्द्र मार्फत जिल्ला शिक्षा कार्यालयमा चाहिँ पेश गर्ने चाहिँ व्यवस्था मिलाएका छौँ। र अर्को कुरो चाहिँ निरन्तर शिक्षाका कक्षाहरू चलाउँदाखेरि हामीले चाहिँ स्थानीय तह अथवा स्थानीय स्तरमा चाहिँ पाठ्यक्रम निर्माण गरेर त्यो पाठ्यक्रमलाई कार्यान्वयन गराउने चाहिँ प्रयास गरेका छौँ। गत आर्थिक वर्षमा हामीले चाहिँ कति 89वटा चाहिँ सामुदायिक सिकाइ केन्द्र मार्फत सञ्चालन भएका निरन्तर कक्षाका चाहिँ कक्षाहरूमा हामीले चाहिँ स्थानीय विषयवस्तु समावेश गरेर चाहिँ पाठ्यक्रम चाहिँ निर्माण गरेर त्यो कार्यान्वयन गराइसकेका छौँ, जसमा चाहिँ हामीले चाहिँ अर्घाखाँची जिल्लाको पर्यटनको अवस्था, यहाँका धार्मिक स्थलहरू, यहाँका ऐतिहासिक चाहिँ स्थलहरूको बारेमा चाहिँ समेटेर हामीले चाहिँ एउटा पाठ्यक्रमै निर्माण गरिसकेका छौँ। अब हामीलाई अलिकति यो गत आर्थिक वर्षमा काम गर्दाखेरि अलिकति देखिएका चाहिँ यो समस्याहरू समयमै यो चाहिँ कार्यक्रम नआउनु र चौमासिक रूपमा चाहिँ फुकुवा नआउनु एउटा कारण त्यो रहेको छ। र अर्को कुरो चाहिँ अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले शिक्षासँग चाहिँ गर्ने एक्टिभिटिजहरूको बारेमा चाहिँ समन्वय चाहिँ नहुँदाखेरि कुनै कार्यक्रमहरू दोहोरो पर्ने अवस्था रहेको छ। त्यस कारण चाहिँ अलिकति चाहिँ यो कार्यक्रम कार्यान्वयनमा चाहिँ थोरै समस्या देखिएको छ। र अर्को कुरा अघि नै मैले भनिसकेँ, निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यक्रम हामीले कक्षा कोठामा कार्यान्वयन गराउन त सक्यौँ लाग्यौँ, तर शिक्षकले यसलाई अलिकति झन्झटिलो मान्यो, चाहिँ अलिकति झन्झटिलै छ। यो चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको बच्चाको समग्र चाहिँ क्रियाकलापको र उसको व्यक्तिगतै फाइल खडा गर्नुपर्ने, उसको पारिवारिक विवरण राख्नुपर्ने र बच्चाले दैनिक रूपमा चाहिँ अध्ययन गरेका, शिक्षण गरेका कुराहरू, शिक्षण सिकाइमा चाहिँ भएका कुराहरूको बारेमा चाहिँ रेकर्ड अपडेट चाहिँ गर्नुपर्ने भएको हुनाले शिक्षकले यसलाई अलिकति झन्झटिलो रूपमा चाहिँ लिएको छ। तर चाहिँ कार्यान्वयन गराउनको लागि चाहिँ हामी चाहिँ लागि परेका छौँ। र शिक्षा सेवाका कर्मचारी एवं शिक्षकहरू शैक्षिकभन्दा प्रशासनिक रूपमा अलिकति चाहिँ संलग्न भएको भन्ने कुरो चाहिँ हामीले चाहिँ यसलाई अलिकति हाम्रो कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउन नसक्नु, सिकाइ उपलब्धि वृद्धि गर्न नसक्नु, शैक्षिक गुणस्तरका कुराहरूमा चाहिँ अलिकति चाहिँ हासिल गर्न नसक्ने समस्या भनेको के हो भने हामी बढी प्रशासनिक काममा उपस्थितिका कुराहरू आएको छ कि छैन, शिक्षक आएको छ कि छैन, कर्मचारी आएको छ कि छैन, उसका बिदा कति छन् अनि हाजिरी कस्तो छ, त्यसमा बढी भयो। तर कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलाप र जिल्लाको चाहिँ शैक्षिक चाहिँ गुणस्तर वृद्धिको लागि चाहिँ अलिकति चाहिँ काम गर्न नसकेको अवस्था रहेको छ यो चाहिँ। त्यसकारण यसमा हामीले अलिकति अहिले यो चाहिँ प्रशासनिक कार्यलाई भन्दा शैक्षिक क्रियाकलापलाई बढी जोड दिनुपर्छ भन्ने चाहिँ उसमा लागेका छौँ, जसले गर्दाखेरि हामीले चाहिँ यो के भन्छ यो के नियमित रूपमा चाहिँ अनुगमनको पाटोलाई कक्षा अवलोकनको पाटोलाई अलिक बढी जोड दिएका छौँ। र जिल्लामा सञ्चालन हुने सबै शैक्षिक कार्यक्रमको जिम्मेवारी जीसीका मात्र हो भन्ने अलिकति चाहिँ यो भरम छ। शिक्षक आएन, शिक्षाले के गरेको छ, समयमा बिल्डिङ सिक्दैन, शिक्षाले के गरेको छ, पठन पाठन भएन, शिक्षाले हेर्छ। शिक्षा भनेको त यो चाहिँ समग्र समुदायको एउटा चाहिँ रूप हो। यसलाई हामीले सबै क्षेत्रबाट त्यसरी हेर्न थाल्यौँ भने हाम्रो विद्यालयहरू राम्रो विद्यालय हुन्छ, कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलाप सुधार हुन्छ, गुणस्तरमा वृद्धि आउँछ। तर चाहिँ यो शिक्षाको कार्यक्रम हो। अब हामीले स्थानीय तहबाट सञ्चालन हुने योजनाहरू भनौँ, अन्य सङ्घ संस्थाबाट सञ्चालन हुने योजनाहरू भनौँ, तर हामी सामाजिक क्षेत्रमा यो लगानी गर्नुपर्छ। सामाजिक क्षेत्रमा छुट्याएको बजेट समेतलाई हामीले चाहिँ सबै शिक्षा कार्यालय भनेर चाहिँ हाम्रो चाहिँ अलिक बढी चाहिँ जोड त्यता गएको हुनाले कार्यक्रमहरू चाहिँ कार्यान्वयन गराउनको लागि चाहिँ अलिकति चाहिँ समस्या देखिएको छ। र हाल स्थानीय तह सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी आदेश 74 र स्थानीय तहमा शिक्षा हेर्ने कर्मचारीको कार्यविवरणमा सम्पूर्ण शैक्षिक कार्यक्रमहरू स्थानीय तहबाट सञ्चालन हुने उल्लेख छ। तर हाम्रो चाहिँ मौजुदा कानुन छैन, जसले गर्दाखेरि अहिले स्थानीय तह र जिल्ला शिक्षा कार्यालय अथवा शिक्षाका कार्यक्रमहरूमा थोरै चाहिँ भ्याकुम देखिएको छ। यो हुन त अहिले अलिकति सङ्क्रमणकालीन अवस्था हो, सङ्क्रमणकालीन अवस्थामा त्यो आउँछ नै, किनभने भर्खर चाहिँ स्थानीय तहमा जनप्रतिनिधिहरूको आइसक्नु भएको छ। उहाँहरूलाई शिक्षाका कार्यक्रमहरू कति हुन् भन्ने भेकुलो चाहिँ अलिक भेकुलो छ शिक्षा, त्यो पनि थाहा छैन र शिक्षा हेर्ने कर्मचारी पनि त्यहाँ पुगेको अवस्था छैन, किनभने शिक्षा मन्त्रालयले शिक्षा हेर्ने कर्मचारीको व्यवस्थापन गर्न सकेको छैन, जसले गर्दाखेरि यति बेला अलिकति चाहिँ दुविधाका कुराहरू, केही चाहिँ अलिकति तितो अनुभव चाहिँ आउने चाहिँ समस्याहरू कता कता चाहिँ थोरै चाहिँ शिक्षाले ट्र्याक छोडिहाल्छ कि भन्ने कुराहरू चाहिँ अलिकति यो समस्याको रूपमा देखिएको छ, जसमा चाहिँ कानुनी व्यवस्था नहुनु र समयमै हाम्रो कर्मचारी व्यवस्थापन चाहिँ नहुनका कारणले यो अवस्था आएको। जस्तो कि अहिले चाहिँ हाम्रो शिक्षकहरूको तलब निकासा अनि विद्यालय सञ्चालन सम्बन्धी मसलन्दाका कुराहरू निकासामा पनि कुनै पालिकाले बुझेर चाँडै खुवाइसक्नुभयो, कुनै पालिकामा चाहिँ त्यो चाहिँ नगरसभा गाउँसभा गरेर मात्रै बल्ल यो खर्च गर्ने हो भन्ने कुरोमा चाहिँ दुविधा भयो। त्यो चाहिँ त्यसकारण यस्तो अलिकति यो सङ्क्रमणकालीन अवस्थामा शिक्षामा थोरै चाहिँ समस्या देखिएको छ। तर यो केही समयको लागि हो। अब हामीले यसलाई चाहिँ समस्याको रूपमा चाहिँ ठुलो लिँदै जाने हो भने त्यो झन् समस्याको रूपमा हुन्छ। तर यसलाई चाहिँ हामीले चाहिँ केही समय भ्याकुम छ, यसलाई चाहिँ हामीले सहज रूपमा लिएर चाहिँ समस्या समाधानतिर लाग्नुपर्छ भन्नेतिर लाग्यो भने यो हाम्रो चाहिँ शिक्षामा गरेका लगानीहरू, हामीले गरेका चाहिँ उयोहरू चाहिँ को नतिजा चाहिँ राम्रै आउँछ होला जस्तो लाग्छ। र हामीले यो अहिले 74-75मा दुईतिरबाट कार्यक्रम सञ्चालन हुन्छ, एउटा स्थानीय तहबाट, एउटा जिल्ला शिक्षा कार्यालयबाट। अब शिक्षाका काम किन यो दोहोरो त सबै कि स्थानीय तहबाट मात्रै सञ्चालन हुनुपर्ने कि जिल्ला शिक्षा कार्यालयबाट मात्रै सञ्चालन हुनुपर्ने भन्छ। संविधानको धारा 31 ले शिक्षा सम्बन्धी सञ्चालन, नियन्त्रण, नियमनका कुराहरू सबै चाहिँ स्थानीय तहलाई दिएको छ। तर एसएसडिपी चाहिँ कार्यक्रम सन् 2022 सम्म चाहिँ नेपालमा लन्च हुने हो। त्यो कार्यक्रममा के छ भने केन्द्रमा शिक्षा विभाग, स्थानीय तहमा जिल्ला शिक्षा कार्यालयलाई जिम्मेवार बनाएको छ। त्यसकारण चाहिँ अहिले जिल्ला शिक्षा कार्यालय र स्थानीय तहबाट चाहिँ शिक्षाका कार्यक्रमहरू सञ्चालन हुन्छन्, जसमा सशर्त अनुदानका कुराहरू, टक्क हेड काउन्टबाट आउने कुराहरूलाई स्थानीय तहले चाहिँ खर्च गर्छ, जस्तै टिचर स्यालेरीका कुराहरू अनि छात्रवृत्तिका कुराहरू, पाठ्यपुस्तकका कुराहरू, यावत कुराहरू चाहिँ स्थानीय तहबाट चाहिँ कार्यान्वयन हुन्छ भने अब यो विद्यालय भवन निर्माणका कुराहरू, तालिमका कुराहरू, कुन स्थानीय तहलाई कति भवन चाहिने भन्ने कुरो नि यकिन नभइसकेको अवस्था। फेरि यो डिमान्ड बेसमा जानुपर्ने, डिमान्ड बेस र आवश्यकताको चाहिँ आधार र त्यो समस्याकै उसमा चाहिँ, र अहिले फेरि चाहिँ हाम्रो चाहिँ 72 वैशाख चाहिँ 12 को चाहिँ भूकम्पले चाहिँ क्षति पुर्याएको अवस्थालाई समेत गर्दाखेरि कुन पालिकामा कति बजेट जाने हो त, कतिवटा कक्षा कोठा चाहिने भन्ने कुरोको चाहिँ निर्णय नभइसकेको हुनाले र तालिमका कुराहरू पनि कुन पालिकाका कतिजना टिचरलाई कस्तो किसिमको तालिम दिने हो, यी यावत कुराहरू चाहिँ यकिन गर्न नसकिने हुनाले जिल्ला शिक्षा कार्यालय अब अहिलेको हकमा चाहिँ आषाढ मसान्तसम्म जिल्ला शिक्षा कार्यालय रहन्छ र स्थानीय तहमा चाहिँ जिल्ला शिक्षा कार्यालयको शिक्षा हेर्ने एकजना चाहिँ अधिकृत अथवा अन्य कर्मचारी साथीहरू हुनुहुन्छ। बिस्तारै बिस्तारै चाहिँ साथीहरू चाहिँ रमान लिएर गइसक्नु भएको छ। र जिल्ला शिक्षा कार्यालयमा हाल चाहिँ यो कार्यक्रम कार्यान्वयन गराउनको लागि जम्मा चाहिँ दुईजना चाहिँ जनशक्ति रहने शिक्षाको, एउटा जिल्ला शिक्षा अधिकारी, एकजना शाखा अधिकृत। र हामीले यी सबै एक्टिभिटिजहरू अथवा यी कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नको लागि हामीले स्थानीय तहमा काजमा खटाएका साथीहरूबाट आएर चाहिँ कार्य सम्पादन गर्नुपर्ने हुन्छ, जो कि दोहोरो जिम्मेवारी चाहिँ साथीहरूलाई छ। बिस्तारै बिस्तारै शिक्षा विभागले चाहिँ सरुवा गरिसकेका छ, काज पठाइसकेका छ, साथीहरू त्यतिर लाग्नुहुन्छ। र यो हाम्रो चाहिँ अहिलेको हाम्रो वार्षिक जिल्ला शिक्षा कार्यालयबाट सञ्चालन हुने टेन्टेटिभ मुख्य चाहिँ टार्गेट ग्रुपमा जाने टेन्टेटिभ चाहिँ यो बजेट हो। निरन्तर विद्यार्थी मूल्याङ्कन र लेटर ग्रेडिङको लागि हामीले 2 दिने तालिम राखेका छौँ, जो कि आधारभूत तहका सबै शिक्षकहरूलाई तालिम दिन्छौँ, जसमा चाहिँ हाम्रो चाहिँ 27 लाख रुपियाँ छ। अनि कक्षा 8 को परीक्षा सञ्चालन गर्नको लागि चाहिँ 4,82,000 छ। अनि परम्परागत धार्मिक विद्यालय कक्षा 1-5 सञ्चालन, मदरसा, गुम्बा, बौद्ध विहारहरू आदि इत्यादि चाहिँ गुरुकुल शिक्षाको लागि चाहिँ एउटा 1-5 को लागि 1,88,000 र 1-8 सञ्चालन भएको धार्मिक विद्यालयको लागि 3,27,000 रहेको छ। अब यो अनिवार्य तथा निःशुल्क शिक्षातर्फ चाहिँ 1,57,000 छ। अनि यो निश्चित टार्गेट ग्रुपहरूको लागि चाहिँ हामीले चाहिँ यसमा चाहिँ उनीहरूलाई पठन पाठनको लागि चाहिँ जाने बजेट हो। अनि विद्यार्थी अभियान यो हाम्रो चाहिँ शैक्षिक सत्रको सुरुमा चाहिँ विद्यालय बाहिर रहेका बच्चाहरूलाई विद्यालयमा ल्याउनको लागि चाहिँ विभिन्न एक्टिभिटिजहरू गर्छौँ, त्यसको लागि चाहिँ 1 लाख रहेको छ। र अब यहाँ न्यून सिकाइ उपलब्धि भएका विद्यालयलाई सहयोग भन्ने छ। यो हाम्रो कक्षा 10 को एसईसी परीक्षाको नतिजालाई आधारमा मात्र सबभन्दा कम जिपिए चाहिँ बच्चाहरू चाहिँ उत्तीर्ण हुने बच्चाहरूको लागि त्यस्ता रहने त्यो विद्यालयका कम्तीमा 15 जना छात्राहरूको लागि चाहिँ अथवा त्यहाँका सबै विद्यार्थीहरूको लागि गणित, अङ्ग्रेजी र विज्ञान विषय कोर विषयलाई चाहिँ ट्युसनको रूपमा अथवा कोचिङको रूपमा सञ्चालन गर्नको लागि चाहिँ तिनवटा विद्यालयलाई 1-1 लाखका दरले 3 लाख रुपियाँ रहेको छ। र उत्कृष्ट सिकाइ उपलब्धि भएका विद्यालय र यी अधिकतम जिपिए चाहिँ हासिल गर्ने सामुदायिक विद्यालयलाई चाहिँ त्यो पनि कोचिङ कक्षा नै सञ्चालन गर्न अथवा चाहिँ शिक्षण सहयोग कार्यक्रमको लागि भनेर 5 लाख रुपियाँ रहेको छ। आइसिटी प्रयोगका लागि सामग्री खरिद तथा सहयोग, विद्यालयमा इन्टरनेट कनेक्टिभिटी सञ्चालन गर्ने र स्मार्ट बोर्ड मार्फत चाहिँ कक्षा कोठामा पठन पाठन गर्नको लागि 20 विद्यालयको लागि 6,50,000का दरले चाहिँ 1 करोड 30 लाख रुपियाँ चाहिँ विद्यालयलाई चाहिँ हामीले चाहिँ डिमान्ड बेसमा चाहिँ यो अनुदान दिन्छौँ। अगाडि अनि यो प्राविधिक धार भएका विद्यालयहरूको लागि सहयोग चाहिँ यो 9-12 सञ्चालन भएका जस्तै हरिहर र चाहिँ भुसखाताको सरस्वती माविमा चाहिँ अध्ययन गर्ने विद्यार्थीहरूको लागि पर चाइल्ड फन्डको रूपमा जान्छ, कति 11,000का दरले जान्छ, प्रति विद्यार्थी 11,000का दरले जान्छ।
11,000
त्यसमा बच्चाहरूको ओजेटी, कक्षा कोठाको शिक्षण सिकाइ र एकजना चाहिँ ल्याब असिस्टेन्टसम्म राख्ने गरी चाहिँ यो रहेको छ 11,88,000। अनि विद्यालय पदाधिकारीहरूको लागि क्षमता विकास तालिम यो
गुणवत्ता अग्रसर भनेका छौँ हामीले विद्यालयका प्रभाव अध्यक्ष र
चाहिँ विद्यालयका पर र अध्यक्षको लागि स्रोत केन्द्रीय स्तरमा चाहिँ यो लेखा परीक्षण, सामाजिक परीक्षण लगायतका तालिमहरूको चाहिँ हो।
माध्यमिक विद्यालय मात्रै हो फेरि 71वटा।
र शिक्षणमा बिताउने समय सुधारका लागि पद्धति विकास भनेर अहिले अलिकति नयाँ कार्यक्रम राखेका छौँ। प्रायः हाम्रा विद्यालयहरूको कक्षा कोठामा चाहिँ शिक्षक सहायकहरूले 45 मिनट बिताउन चाहिँ अलिकति गाह्रो हुने, कक्षा कोठामा त जाने 45 मिनट बिताउन गाह्रो हुने र यसको लागि अब कसरी सुधार गर्न सकिन्छ त? अब पोजिटिभ तरिकाबाटै यसलाई अलिकति सुधार ल्याउनुपर्छ भनेर कक्षा कोठामा समय शिक्षकले कति टाइम चाहिँ समय बितायो भन्नको लागि चाहिँ 60वटा विद्यालयमा चाहिँ हामीले यो नमुना परीक्षणको रूपमा चाहिँ सुरु गर्छौँ। र यसको लागि अब समय बिताएको रेकर्ड कसले राख्ने त? विद्यार्थीले राख्ने कि हेड सरले राख्ने कि विद्यालय व्यवस्थापन समितिले राख्ने भन्ने कुरोमा चाहिँ यसको निर्देशिका अहिले चाहिँ तयार नभइसकेको अवस्थामा सायद चाहिँ हाम्रो दोस्रो चौमासिकबाट यो सुरु हुन्छ होला, त्यो छ। अनि नमुना विद्यालय व्यवस्थापन तथा गुणस्तर सुधार अनुदान यो दुईटा निर्वाचन क्षेत्रमा दुईवटा नमुना विद्यालय चाहिँ छनौट भएका छन् र त्यो विद्यालयको समग्र शैक्षिक पक्ष नमुनै हुनुपर्छ। त्यसको लागि गत वर्ष 29-29 लाख रुपियाँ चाहिँ शिक्षा विभागले विद्यालयको खातामा चाहिँ हामीले विद्यालयको खातामा राखिदिइसकेका छौँ र यो वर्ष 15-15 लाखका दरले चाहिँ दुईवटा विद्यालयलाई 30 लाख रुपियाँ छ, जो कि हरिहर संस्कृत मावि र जनता मावि किमनाडा। उहाँहरूको चाहिँ परले कार्य सम्पादन करार सम्झौतामा मैले यो काम गर्छु भनेरै उहाँ नियुक्ति हुनुहुन्छ र शिक्षकले पनि आफूले चाहिँ कार्य सम्पादन सम्झौतामा चाहिँ मैले यो काम गर्ने र यहाँको यो विद्यालयको शैक्षिक गुणस्तर, यहाँको प्रशासनिक अवस्था, यहाँको व्यवस्थापकीय पक्ष, यहाँको भौतिक पक्ष यहाँ पुर्याउँछु भनेर चाहिँ उहाँहरूले करारनामा गर्नुहुन्छ र त्यो अनुसार चाहिँ विद्यालय भवन निर्माण चाहिँ अनि लाइब्रेरी, पुस्तकालय समग्र चाहिँ पक्षको चाहिँ त्यहाँ चाहिँ काम हुन्छ र त्यसमा यो वर्षको लागि चाहिँ 15-15 लाख रुपियाँ गरेर दुईवटा विद्यालयलाई छ। र यो अपाङ्ग छात्रवृत्ति 965 विद्यालयलाई विद्यार्थीलाई यो 1-8 को अपाङ्ग बच्चाहरू जो विद्यालयमा भर्ना भएर पढिरहेका तिनीहरूलाई 500 रुपियाँदेखि लिएर 5000सम्म छ होइन, 5000सम्म हामीले चाहिँ वितरण गर्छौँ र विद्यालयले लेखाजोखा केन्द्रमा चाहिँ उहाँहरूको नामावली पठाउँछ र जिल्ला शिक्षा कार्यालयले सिलेक्सन गरेर चाहिँ 965 जना विद्यार्थीको लागि 48,25,000 रुपियाँ चाहिँ हामीले वितरण गर्छौँ। र अर्को माध्यमिक शिक्षा छात्रवृत्ति यो 1070 जना विद्यार्थीलाई चाहिँ 6 देखि 10 सम्म अध्ययनरत 1070 जना विद्यार्थीहरूलाई चाहिँ 1700का दरले विद्यालयको खातामा चाहिँ निकासा जान्छ। अपाङ्ग छात्रवृत्ति 9-10मा पनि 110 जना बच्चाहरूको लागि छ, 5,50,000। अनि द्वन्द्व पीडित छात्रवृत्ति 10 जना बच्चाहरूको लागि छ, किनभने यसभन्दा अगाडि हाम्रो द्वन्द्व पीडित बच्चाहरू धेरै थियो, द्वन्द्वको क्रममा घाइते भएको अथवा मृत्यु भएका बच्चाहरूको लागि चाहिँ भनेर अहिले चाहिँ 10वटा कोटा। अब हामी कहाँ त्यो बच्चाहरू धेरै नभएको अवस्थाले 1,50,000 मात्रै छ। यसमा चाहिँ कति 12,000 र 16,000।
यसमा 8,000, 10,000, 12,000 र 14,000 दुई प्रावि, निमावि, मावि र उच्च मावि तत्कालको त्यो हिसाबमा 9जना बच्चालाई गत वर्ष दियौँ हामीले। एउटा चाहिँ त्यो दिवर्नाको खानेपानी बनाउन गइरहेको बेलामा डिलकुमार श्रेष्ठको मृत्यु भएको र अर्को एकजना चाहिँ नि त्यो आँखा उ गरेको हुनाले चाहिँ उनको छोराले पाइरहेको थिए। तिनीसँग सँगसँगै फेरि अर्को पनि गएको के समथिङ श्रेष्ठको आँखाको ज्योति गएको, उहाँले चाहिँ तपाईँको ऊ बनाउनु भएको रहेछ यो परिचय पत्र नबनाएको कारणले उहाँले धेरै वर्ष चाहिँ नि उहाँले पाउनु भएन। उहाँ आफैमा पनि त्यतिका चाहिँ त्यति चल्ता पुर्ता हुँदैछ, अरूले सिकाइदिएनन्। र यो असारमा उहाँ आउनुभयो, उहाँको म्याडम आएपछि हामीले सिकायौँ, यो गर्नुहोस् यो गर्नुहोस्, यो लिएर आएपछि तपाईँले पाउनुहुन्छ, असारभित्र ल्याउनु भने हामी पैसा दिन्छौँ भनेको असार महिला विकासले चाहिँ प्रमाणपत्र बनाइदिनु नभ्याएको कारणले उहाँले पछि बनाएर ल्याउनु भयो, हामीलाई देखाउनु भयो पनि यो वर्ष दिनु पर्ने 10 जनाहरूलाई राखेका छौँ।
यो 11 नम्बरलाई पनि अलिअलि विस्तृतमा बताइदिनु न, मैले बुझिनँ अलिक।
विद्यालय पदाधिकारीको क्षमता विकास भनेको 213 भनेको 71वटा हामी कहाँ सामुदायिक माध्यमिक विद्यालयहरू छन्। ती सामुदायिक माध्यमिक विद्यालयहरूबाट एउटा अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, एउटा चाहिँ व्यवस्था के अरे उसको हाम्रो अभिभावक सङ्घको अध्यक्ष, त्यसपछि के अरे लेखा राख्ने कर्मचारी, अनि त्यसपछि हेड सर, तिनवटा हेडमास्टर, लेखा कर्मचारी, विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई चाहिँ तिनवटाको दर राख्दाखेरि 71 3 213 हुन्छ। ती व्यक्तिहरूलाई विद्यालयको समग्र लेखा प्रणालीलाई कसरी राख्ने हो, विद्यालयको व्यवस्थापकीय पाटो कसरी सुधार गरेर जाने हो, त्यसमा पारदर्शिता कसरी कायम गर्ने हो, यीसँग सम्बन्धित विषयहरूमा हामीले चाहिँ उनीहरूको क्षमता अभिवृद्धि खालको गर्ने खालको चाहिँ ट्रेनिङ चाहिँ सञ्चालन गर्छौँ। मास्टर जिल्ला प्रशिक्षकको तालिम चाहिँ हामी यहाँ स्रोत व्यक्तिहरू सरहरूलाई चाहिँ हामी यहाँ गराउँछौँ, हाम्रो विधि सर र हामीहरू चाहिँ बस्छौँ त्यसमा। अनि त्यसपछि गएर चाहिँ यो 213 भएको हुनाले कुन कुन पकेटमा चाहिने त्यो चलाउन सकिन्छ। जस्तो एउटै ठाउँमा गएर सबै स्रोत केन्द्र सञ्चालन हुँदैन, किनभने पुग्दैन, हाम्रो चाहिँ एटलिस्ट 25जना चाहिँ सहभागी हुनुपर्ने हुन्छ। त्यसैले कहाँ कहाँ पाएक पर्छ त्यो ठाउँमा बोलाएर चाहिँ हामीले उहाँहरूलाई ट्रेनिङ दिने हो।
यो विगतका वर्षहरूदेखि त्यो सञ्चालनमा आएको प्रोग्राम हो यो।
छ, एकदम छ, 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 अर्को अर्को रूपमा छ। कहीँ चाहिँ सबै प्राविको सबै प्रहरीलाई दिने थियो, एक वर्ष थियो। अहिले यो माविको लागि भनेर स्पेसली छुट्टै छुट्टै राखेको छ प्रोग्राम चाहिँ।
अहिले माविको लागि, किनभने यो विगत 2 वर्षदेखि त म जो पिटिए अध्यक्ष हो जन्मेको, मैले चाहिँ यो अनुभव नगरेको चिज भएको भएर चाहिँ अलिकति।
हजुर, र यो हामीले माविलाई मात्रै चाहिने शिक्षा विभागको चाहिँ मकसद के हो भने माविलाई चलायो भने माविले लिड गर्छ, अरूले सिक्छन् भन्ने हो कि सबैलाई सम्भव नहुने हुँदैन, माविलाई चाहिँ चलाइदियो भने त्यसबाट अरूले सिक्छन् भन्ने कुरा हो।
अब यो आवासीय अपाङ्ग छात्रवृत्ति भनेको हाम्रो स्रोत कक्षाहरू, 3वटा स्रोत कक्षा र एउटा निर्मल सुस्थ मनस्थिति विद्यालय छ।
स्रोत पक्ष।
त्यहाँ अध्ययन गर्ने बच्चाहरूका लागि 10 महिनाको 4,000का दरले प्रति बच्चा 10 महिनाको 4,000का दरले हामीले विद्यालयको अथवा स्रोत केन्द्र चाहिँ स्रोत विद्यालयको खातामा चाहिँ हामीले चाहिँ निकासा दिन्छौँ। त्यहाँ चाहिँ उनीहरू आवश्यक रूपमा चाहिँ अध्ययन गर्छन् र यसमा 3500 रुपियाँ बच्चाको खानपान चाहिँ लगायतमा चाहिँ खर्च हुन्छ र 500 रुपियाँ चाहिँ बच्चाले मासिक रूपमा चाहिँ साबुन, टुथपेस्ट, ब्रसहरू चाहिँ खरिदको लागि चाहिँ पाउँछ उसले चाहिँ। अनि विद्यालय भवन मर्मत 38वटा विद्यालय अथवा 38वटा कोटा प्रति कोटा 50,000का दरले चाहिँ मर्मत कार्यक्रम छ। यो 19 लाख छ, एकछिन बस्नुहोस् न।
ल ल।
अनि यस वर्ष 2 कोठी भवन निर्माण फर्निचर सहित छ 50 विद्यालय। यसमा प्रति विद्यालय 16 लाखका दरले छ, 8 करोड। अनि 2 कोठी भवन फर्निचर सहित यो 4वटा छ। यो भूकम्पले प्रभावित भएका विद्यालयहरूको चाहिँ 4वटा विद्यालयको लागि 21 लाखका दरले, जो चाहिँ विद्यालय व्यवस्थापन समितिसँग जिल्ला शिक्षा कार्यालयले ठेक्का सम्झौता गर्छ। माथिल्लो विद्यालय व्यवस्थापन समितिले गर्ने हो, त्यसमा ठेक्का सम्झौता हुँदैन। यो तल्लो 4वटामा चाहिँ ठेक्का सम्झौता हुन्छ, जो कि उनीहरूले जिल्ला दर रेट अनुसारको चाहिँ पैसा पाउँछन्। बढीमा 21,000 हो, 21 लाख। अनि 3 कोठी भवन निर्माण फर्निचर समेत यो चाहिँ 3वटा विद्यालय छ, 31,50,000का दरले यो पनि ठेक्का प्रक्रियामै जान्छ विद्यालय व्यवस्थापन समिति समक्ष। अनि 4 कोठी भवन निर्माण फर्निचर समेत यो कर्मागत हो। यो 13वटा विद्यालय 13वटा भवन निर्माण गर्ने हो। यसमा चाहिँ 36 लाख छ प्रति विद्यालय। यो वर्षको लागि चाहिँ 18 लाख मात्रै चाहिँ एउटा विद्यालयले चाहिँ अनुदान पाउँछ। र यसमा हामीले यो 4 कोठी अर्को चाहिँ छ फेरि यो उसको भूकम्प प्रभावित 63 लाख। अब यहाँहरूलाई अलिक जिज्ञासा लाग्न सक्छ, उता 36 लाख छ, यता 63 लाख, दुइटै चाहिँ फरक फरक के बनाउन सक्छ। यो तल्लो चाहिँ विद्यालय व्यवस्थापन समितिले यो चाहिँ सिएलपिआइयु तर्फको भनेको विद्यालय व्यवस्थापन समितिले जिल्ला शिक्षा कार्यालयमा ठेक्का सम्झौतामा गर्ने हो। यो माथिल्लो चाहिँ विद्यालय व्यवस्थापन समितिले निर्माण समिति गठन गरेर अथवा आफै चाहिँ काम गर्ने हो। त्यसमा चाहिँ हामीले 36 लाख रुपियाँ हामीले उपलब्ध गराउँछौँ, बाँकी चाहिँ नपुग चाहिँ विद्यालयले बेयर गर्नुपर्छ। तर चाहिँ स्ट्रक्चर डिजाइन सबै चाहिँ एउटै हो। फेरि डिजाइनका कुराहरू लाग्ने मेटेरियल सबै एउटै छ।
यसमा थोरै मैले कुरा गरेँ सर। यो 16 र 21 अथवा 36 र 63 हिसाबले भन्नु भने यो डिफ्रेन्स चाहिँ नि किन पनि छ भने एउटा 13% र 1.5% निर्माण सामग्रीमा उनीहरूले कर तिर्छन् ठेक्काको कारणले, ठेक्कै जस्तो हुन्छ विद्यालय व्यवस्थापन समितिसँग भयो भने। अनि अर्को चाहिँ के छ भने यो भूकम्पबाट प्रभावितलाई मात्रै दिने कार्यक्रम हो र भूकम्पबाट भवन हो। सपोज हामीले हटारीको भनौँ, हटारीको 10 कोटी भवनमा रातो स्टिकर टाँगेर बस्न हुँदैन भनेको छ। त्यहाँ हामीले यो खालको चाहिँ नि हामीले भवन उपलब्ध गरायौँ भने उसले त्यो भवन भत्काएर कचडा फाल्ने समेतको मूल्य यसै आउँछ कि अर्कोमा फाल्नुपर्ने नयाँ हो, त्यसलाई भत्काएर सफाइ गर्ने समेतको पैसा यसमा जोडिहाल्छ।
अनि शौचालय निर्माण वाससेटको चाहिँ 15वटा छ, 6 लाखका दरले। गत वर्ष हाम्रो चाहिँ 4 लाखको दरले थियो, अहिले 6 लाखको दरले छ। यसमा चाहिँ युरिनल चाहिँ अनि आएर चाहिँ यो चाहिँ छात्राहरूको लागि समेत चाहिँ यसमा चाहिँ जोडिन आउँछ। खास यो वर्षको चाहिँ हाम्रो मुख्य मुख्य क्रियाकलापहरू जिल्ला शिक्षा कार्यालय।